खाने कार्यक्रम जहिले यसकैमा हुन्छ।
नयाँ सालमा खाइन्छ।
केलाई समात्नु के अरे?
खाजा खाएको हो? ल है, मोमो खाने कार्यक्रम जहिले यसकैमा हुन्छ।
नयाँ सालमा खाइन्न अब।
नयाँ साल आज केही न केही के को मोमो खाने कार्यक्रम राखेको होला है, कि नयाँ सालमा खानु पर्थ्यो।
नयाँ सालमा त केही अरू नै होला नि त विशेष।
मोमो भनेको के हो र?
अनि
त्यति बेला त कस्तो
जाबो है।
सन्दीप हो के मोमो खाने दिनरात मेरो छोरालाई मोमो चाहिन्छ के हो?
खै त खुर्सानी यो खासमा त्यो उस बनाउँदा हो अरे हामी चाहिँ त्यही झोल मोमो बनाउँदा हाल्ने हो अरे।
अर्ग्यानिक हाम्रो गाउँको केरा। किमा छ अरे।
हो।
यो मोमो कत्रो कत्रो हुन्छ होला नि, दुई यास हुन्छ होला यो।
पानी छ भन्दा पनि माथिपट्टि राख्नु न।
कस्तो फोन गरेन त नि, भोलि आउँछ भन्थ्यो त्यसको।
थाल्नु पोल्यो।
देखिन्छ रहेछ। के को ठुलो
त्यसै बोलेर।
अब यहाँ राख्ने।
यत्रो छ।
त्यहाँ माथि टपमा राख्ने।
मलाई बेल्ने ल्यायो भने भए ल्यान्थेँ नि त।
बन्द गरेँ होइन, सानो ग्यास गरेको क्या। यसलाई समात्नु के अरे? ल हेर, अझ टपमा राख्नु क्या, यहाँ है टप।
यसमा यो खाली हो?
अँ, होइन, खाली होइन, त्यहाँ छ। अझ त्यसको माथि राख्नु भनेको, यसको माथि राख्नु। त्यसलाई त्यहीँ राख्नु, राख्नु त पहिला त्यहीँ राख्नु त।
समझ गया। अरे हम थोड़ा समझने में टाइम लगता है ना। अभी समझ गया।
सन्दीपले अल्मला रहा है क्या हो?
यसको तल पानी हाल्नुपर्छ क्या मम्मी।
कस्तो यो त फ्यात्त नि भएन नि, ठिक्कै भयो है।
राम्रो भयो क्या आज, धेरै राम्रो भयो है।
के भन्छ यो त?
असाध्यै राम्रो भएको छ।
असाध्यै राम्रो भएको छ है।
धेरै भएर फेरि अब रोटी कार्यक्रम। मोमो धेरै, मम्मम धेरै भयो।
अँ।
धेरै भएर यति यति हाले भयो त यहाँ सोरेको।
यहाँ के यहाँ?
एक्लै हो क्या बराबर बनाउने मोमो।
पाके, टमाटर पाके।
अस्ति नै निराले मात्रै बनाएँ।
हामीले जान्ने, निराले जाने त्यो निराले सिकेको।
ए, यहाँ घरबेटीले त यस्तो
के यस्तो त हुन्छ कि मोमो?
हुन्छ क्या, त्यही भएर भित्र किमा अरिया भयो कि। म त त्यही भन्छु।
कुखुराको भालेको टाउको जस्तो त हुन्छ त मोमो।
किन्छ, संसारले किन्यो, किन्यो बना।
होइन, डेली चलाए, सधैँ चलायो भने त्यो टिप्छ कि, बुझ्नुभयो? सधैँ चलायो भने टिप्छ,
कहिले कसो चलायो भने टिप्दैन। सधैँ
चिसो हुने नि त अब। यहाँ खदान केही हुन्न हुन्छ।
अँ, त्यही
अहिले
यस्तो राम्रो छ, मलाई त भजिया जस्तै राम्रो लाग्छ यसलाई त। हात भजिया कहिले बुढो हुन्नन् फेरि।
गाडी चलाइ बराबर दुई चार दिनको म साधन गरेर चाहिँ हरानो म त एक्लै नजान्ने होला कि कहिले नचलेको होला कि नि।
अँ।
गाडीमा।
त्यो सिक्न आएको होला नि।
सिक्न आएको होला, झन् छाँदै डुबने गर अघि।
अँ त।
सोरेर गराइने हुने।
सिकाइन्छ भने। म त यसो खाने मान्छे नि।
अँ के, खानु खानु। ल फेरि गर त, कस्तो राम्रो देखिएको थियो है। गर न।
किलो अब।
गर।
अब कालेको घरमा मोमो खान गएको आज।
खै त नाति आएन।
है।
आज कस्तो मोमो त्यो फ्यात्त नि भएको छैन त।
यो त भरे भिन्दा राम्रो सिकेर आएर।
मोमो खाने मान्छे त रोटी खान्छ।
एकछिन भान्जा आउनु भएन के?
बोला छैन।
सब थाहा, भान्जा पनि थाहा, मिरा पनि थाहा, आफ्नै कान्छो छोरालाई थाहा छैन के भएको।
कहिले यस्तो हुने छ कि हाम्रो आमा नि यस्तै भएको के। अहिले त असाध्यै राम्रो गरेर हालेछ है कालेले त, राम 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 राम।
चटनी हाल्लम।
कस्तो घिनलाग्ने क्वेसन गरेको नि भयो। उहाँ बजेलाई हालिदेऊ त पहिला।
बिचमा राखम।
तपाईँको नि अब आमा कहाँ भन्नु सोध्नु न, बराबरै हुन्छ कि।
मलाई त भोक त लागेन। हो, भोक लागेको छैन।
दिदीलाई भोकै लाग्दैन के बडा ऊ त्यहाँ।
बजेलाई
आशा भोसले नि मरेछ बिचरा यार।
हो र।
नआत्ति नआत्ति, मलाई भोक पनि लागेको छैन। एक्ला खाएँ भने डम्म हुन्छ।
भोलि रहेछ यसको अन्तिम संस्कार।
कतिजनालाई भएर हाम्रो।
तिनजनालाई, चारजनालाई।
इन्डियाको हो हो।
चारवटा भयो कि।
पुरानो 94-95 वर्ष पुगेको।
यो खोइ घुम्दै छन्।
त्यो गोरेले ल्याएको माखा हो।
यस्तै हो नेपालमा, के के गर्नु,
केही त माखा नभए पनि त्यहाँ हुन्छ।
त्यही हो।
लानु।
भान्जासँग खाम्ला भनेको त।
दिदी।
होटेलमा पनि बन्दैन कि यस्तो राम्रो।
कस्तो खालको बनाएछ यस्तो ज्यादा नुन हालेको यसले हो नि।
मैले।
What फाइदा?
फाइदा नि, प्रेसर आयो नि।
होइन, ठिकै छ।
ठुलै छ भन्छ त त्यसमा।
चटनी खाने।
होइन त।
हो हो, सही कुरो गरिस्, सही कुरो गरिस्।
के कसो हो?
मासु धेरै,
हजुर, अलि मजा हुन्छ नि त।
होइन, मोमोमा पनि छ होला नुन, ठिकै हुन्छ।
मासु धेरै भएको।
फेरि मासु धेरै भए अरे अब।
दिदी मिठो छ? दिदी मिठो भएको छ?
हामीले पनि बनाइ खाएको। त्यस्तो चुस्सो निकालेको होइन, बेसी पकाएको,
त्यस्तै।
खानु खानु लाग्छ।
ए ए अँ
बेसी पकाएको।
खानु न, खानु के।
अरे ओके।
खाजा खाएको हो? बिरामी भयो के यो त बिरामी बरै।
बिरामी, ठुलो बिरामी भयो, ठुलो बिरामी भयो।
गोरे गोरे के साह्रै बिरामी भयो गोरे बरा। कस्तो अनुहारै अर्कै देखिने है दिदी। एउटा फुल टुमुक्क फुलेछ, कस्तो राम्ररी। यहाँ सानो डल्लो लागेरहेछ। यत्रोमा नि यस्तो राम्रो फुल फुलेको है, यस्तो राम्रो फुल फुल्न लागेछ क्या। कस्तो लहरै तिनवटा फुलेको त नि। ए यहाँ पो यो पो फुल्छ त झन्, फोक्का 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 फुल्छ क्या, फुलेर नि झर्न लागिसकेको छ है बरै। यस्तो यहाँ के रहेछ यस्तो कोदोको बिउ जस्तै उम्रे है यहाँ त। गमलामा त यस्तो प्याज लगाएर राम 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 यत्रा बडा बनाएको रे। हेर त यहाँ फुल रोप्ने गमला त प्याज रोपेर धुन्दान छ। हाइजेन्टा हाइजेन्टा फुल रिम्दै घुम्दै रुम्जाटार।
अहिले नहिँडेको नौलो बाटो हिँड्दैछु म। आज कहाँ पुगिने रहेछ चौतारीमा। आज बर अनि पिपल र स्वामी रहेछन्। यो बाटो कहाँ पुग्ने छु त्यो डाँडासम्म गएर हेर्नु पर्यो कि। डाँडामा आएको त डाँडाबाट फेरि अर्को डाँडा आयो। यहाँबाट एउटा मान्छे हिँड्ने बाटो रहेछ। यो बाटो फेरि गाडीकै बाटो छ, कहाँ पुग्छ होला थाहा छैन है। अघि म आएको त यहाँ तलबाट हो, अहिले भर्खर यहाँबाट तेर्सो तेर्सो ऊ त्यहाँबाट पनि छ कि एउटा मान्छे हिँड्ने बाटो। अनिखेरि उता बाटो रहेछ र भनेर म यो बाटो पत्ता लान हिँड्दैछु है। पानीको ट्याङ्की रहेछ यस्तो। अझ यहाँबाट पाइप लिएर फेरि यहाँ तल कता छ, यहाँबाट पनि दुईवटा बाटो रहेछ क्या। यो बाटो पनि गाडीकै बाटो खोले रहेछ, यो बाटो त हिँड्दै रहेछ। कहाँसम्म जाँदो रहेछ म पनि पत्ता लगाउँदै हिँड्छु है। यहाँनिर रहेछ पानी ट्याङ्की, ठुलो पानी ट्याङ्की रहेछ यस्तो। आहा, यस्तो राम्रो बाटो। यो डाँडाको घर, ए भगवान्, यो जङ्गलमा घर भनेको त यस्तो राम्रो बाटो पो रहेछ यहाँ त झन् है। ए भगवान्, यस्तो बाटो यस्तो राम्रो। ल यहीँबाट नि रहेछ, यहाँबाट ओह्रालो गए पनि म त्यो बाटोमा निस्किन्छु। कस्तो छ यहाँबाट अझ उतै हिँड्न पर्यो, त्यहाँ मान्छे नै रहेछ, बाख्रा हेर्ने मान्छे। यस्तो खाउला र खोपिल्चामा आएँ है, खाउला र खोपिल्चामा आएँ म। यहाँबाट बाटो सिधै छ भन्छन्। एउटा बाख्रा चराउने बाजेलाई सोधेको, अनि यहाँ त अझ पहिलाको कुवा सुवा के के पनि रहेछ क्या धाराहरू, तर अहिले सुकिसकेको रहेछ, छैन होइन। हो त ल, यस्तो ठाउँमा मान्छे बसोबास कहाँ छैन र है बरै। अब यो बाटो कहाँसम्म छ जाम, टिममै त हो यो सेतो गाडी हिँड्छ है, त्यही बाटो हो हाइवे, म अघि आएको बाटो। अनि ऊ त्यो फेरि त्यो डाँडामा घुम्न जाने बाटो टिममै छ। यहीँबाट ओह्रालै हाम फाल्दै गए पनि बाटोमा निस्किन्छ, केही चिन्ता छैन। यता झन् कस्तो उज्यालो आनन्दको ठाउँ रहेछ नि। अहो, घुम्न आउने ठाउँ त यता पो रहेछ है, यस्तो आनन्द। ल हेर, चिन्ता छैन केही, मलाई चिन्ता छैन केही। यस्तो राम्रो ठाउँमा आइपुगेँ म त। टिनको घर भएको गाउँतिर पो आएँ भाइ म त। यस्तो ठाउँमा आइपुगेँ है। यहाँबाट ओह्रालै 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 रहेछ। यहाँबाट ओह्रालै गएपछि हाइवेमा आउँछ भनेको थियो एकजना दाइले। अब म ओह्रालो लागेँ है त। यस्तो राम्रो फुलहरू, सेतो फुलहरू फुलेछन् है। यस्तो राम्रो ठाउँमा आइपुगेँ म। उहिलेको पुरानो ढुङ्गाले छाएको घरहरू यस्तो है। बाटो यस्तो छ। यो ठ्याक्कै गाउँघरको के, गाउँघरमा यस्तै बाटो हुन्छ, यस्तै छ। म त हाइवेमा निस्किहालेँ नि यस्तो। आहा, कहिलेकाहीँ त यस्तोमा हिँड्यो भने नि कति रमाइलो हुन्छ है। ए घन्ट्याङ घन्ट्याङ ओह्रालोमा यस्तो खट्के लाग्यो। यो सेरीमा हिँडेछु। त्यहाँबाट हाइवे यतिमा जोडिहालो, त्यसपछि यता जाने हो म त। कमिला लाग्यो क्या।